नमस्कार, आजको क्लासमा हामी शारीरिक रूपमा फिटनेस हुनु भनेको सबैको एउटा मन हुन्छ र सबैको चाहना हुन्छ। आजको मोडर्न सोसाइटीमा मानिसहरू आफ्नो विविध काम र उहाँहरूको जिम्मेवारीले गर्दा चाहिँ उहाँहरू आफ्नो शरीरलाई फिट र हेल्दी राख्न सक्नुभएको हुँदैन। यसको लागि अब के के गर्न सकिन्छ त? आफ्नो शरीरलाई आकर्षक गर्न र आफ्नो शरीरको जुन वेट र जुन लुक्स छ त्यसलाई बेस्ट गर्नको लागि के गर्न सकिन्छ भन्ने कुरो आजको क्लासमा तपाईँले बुझ्न सक्नुहुन्छ। र यस क्लासमा रहँदा 10 टिप्स म जुन लिएर आएको छु यो एकदमै इफेक्टिभ टिप्सहरू छन् र तपाईँले यदि यसलाई अप्लाई गर्नुभयो भने चाहिँ तपाईँको डेली लाइफमा एकदमै परिवर्तन हुन सक्छ र तपाईँ हेल्दी लाइफ जिउन सक्नुहुन्छ। आउनुहोस् त, आजको क्लासमा हामी लिएर आएका छौँ 10 useful tips to maintain your fitness। यसमा बुझौँ आजभोलि मानिसहरू आफ्नो खानपिन, जीवनशैली र जुन उहाँहरूले काम गर्नुहुनेछ, जुनमा रेगुलर बेसमा गर्ने काम र जुन अनयुजुअल कामहरू हुन्छ जसले गर्दा चाहिँ उहाँहरूको आफ्नो खानपिनका साथमा जुन उहाँहरूले गर्नु सक्नुपर्ने हो आफ्नो शरीरको लागि त्यो गर्न सक्नुहुन्न। र यति कुरा याद गर्नु, स्वस्थ शरीर भनेको आजको आवश्यकता हो सबै मानिसहरूको लागि। र आउनुहोस् सुरु गरौँ। हेर्नुहोस्, यसमा लिएर आएको छु एक्सर्साइज रेगुलरली। फिटनेस गर्नको लागि, शरीर फिट हुनको लागि त सबैभन्दा अपरिहार्य कुरा के हुन्छ? Daily exercise. यदि तपाईँले कुनै पनि काम गर्नुभएको छ, मर्निङमा हजुरले मेडिटेसन गर्नुहुन्छ, योगा गर्नुहुन्छ या हजुर मर्निङ वाक गर्नुहुन्छ या शरीरबाट पसिना निस्किनु पर्यो, शरीरबाट जति पसिना निस्किन्छ, जति तपाईँको शरीर चलायमान हुन्छ, जति मुभ गर्छ, त्यो भएपछि शरीरमा मोसन भएपछि शरीरले एउटा गति लिन्छ र त्यो गति भनेको नै एक्सर्साइज हो जुन तपाईँले रेगुलर रूपमा गर्नुपर्ने हुन्छ। र यसको टाइमिङ भनेको 30 मिनट्स प्लस भयो भने एकदमै राम्रो हुन्छ। पर डे अर्ली मर्निङ गर्नु भने एकदमै राम्रो मानिन्छ। र एक्सर्साइज जहिले पनि हजुरले नुहाउनुभन्दा अगाडि गर्दा बेस्ट मानिन्छ। नुहाइसकेपछि शरीरमा फेरि पसिना आउनु अलिकति राम्रो मानिँदैन र त्योभन्दा उठेपछि तपाईँले जब एक्सर्साइज गर्नुहुन्छ that is call very important and effective for everyone. अब अर्को आउनुहोस् त, स्ट्रेन्थ ट्रेन। अब स्ट्रेन्थ भनेको तपाईँको जुन कार्य क्षमता छ, हजुरको शक्ति छ, त्यो स्ट्रेन्थ, त्यो पावरलाई त्यो अझ मजबुत गर्नको लागि एउटा तालिमको रूपमा, ट्रेनको रूपमा गर्नुपर्ने हुन्छ। तपाईँले यसको लागि कुनै टिप्सहरूको साथमा कुनै हजुरले यदि कुनै आसन हुन्छ नि, कुनै पोजिसनहरूमा बसेर योगा गर्नुभयो अथवा हजुरले कुनै कसरत गर्नुभयो भने तपाईँको स्ट्रेन्थ अझ मजबुत हुने गर्दछ। साथमा हेर्नुहोस् त, स्टे हाइड्रेटेड भनेको छ। शरीरमा जति हामीले पानी पिउँछौँ, आजभोलि त गर्मीको मौसम छ, गर्मीको मौसममा शरीरलाई जति हामीले पानी राखेर पनि पानी पिएर शरीरलाई जति हामीले हाइड्रेट गर्न सक्यो त्यति हामीलाई डिहाइड्रेसनको खतरा हुँदैन। यसले गर्दा हाम्रो शरीरमा चाहिने जुन मेटाबोलिजमहरू छन्, जुन शरीरलाई आवश्यक पर्ने फङ्सनहरू छन्, शरीरले राम्रोसँग गर्न सक्छ र हामीलाई एकदमै हामी स्वस्थ हुन सक्छौँ, रोगबाट पर बस्न सक्छौँ। साथमा हेर्नुहोस् त, it a balance diet. आजभोलि हाम्रो खाना जुन छ नि, यो डिपेन्ड गर्छ कुन परिकार घरमा बनेको छ र घरमा यदि राम्रो परिकार बनेको छ भने हामीलाई भोक पनि त्यही अनुसार लाग्ने गर्दछ, हामी धेरै खान्छौँ। यदि पार्टी फङ्सनमा गएका छौँ, कसैको वेडिङ सेरेमनी छ, बर्थडे छ भने त्यहाँ यदि राम्रो परिकार छ भने हाम्रो चाहिँ एक दुई थाल खान्छौँ र त्यो प्लेट हामीले अझ बढाउँछौँ। कुनै दिन धेरै खाने र कुनै दिन कम खाने, अझ रिसाइसी हाम्रो चलन छ, खाँदै नखाने। त्यो के हुन्छ, हामीलाई हाम्रो शरीरमा इम्ब्यालेन्स हुनसक्छ। इम्ब्यालेन्स भएकोले हामीले यदि ब्यालेन्समा ढाल्न सक्नु भने चाहिँ हामीले लाइट फुडहरू खान सक्नुहुन्छ। यदि कडा फुडहरू छ, जस्तो कि त्यसमा धेरै कार्बोहाइड्रेट छ, त्यसमा अरू मात्रा बढी छ भने त्यसलाई चाहिँ हटाएर खानामा हाम्रो सकेसम्म फ्रुट्सको मात्रा बढाउनुहोस्। खानामा प्रोटिन, जुन लेस प्रोटिनयुक्त खानेकुराहरू छन्, धेरै प्रोटिन पनि अनावश्यक रूपमा हजुरले कुनै पनि गेन गर्नु हुँदैन। शरीरलाई जुन स्वस्थ गर्छ, जस्तो फ्रुट्स भयो, जुसहरू भयो, स्यालेडहरू भयो, सलादहरू, त्यो खाने गर्नु, र फुडहरू खाने गर्नु, बोइल गरेका आइटमहरू खाने गर्नु र जुन ओइली प्रडक्ट छन्, जुन तितो, पिरो, नुनिलो, गुलियो आइटमहरू छन्, त्यसलाई भन्दा बाहिर बस्नु, त्योभन्दा पर राख्नुहोस् आफूलाई। Get ample sleep. Ample भनेको एप्पल होइन, एम्पल हो, त्यो भनेको इनफ। तपाईँको शरीरलाई चाहिने आवश्यक भन्दा बढी होस् त्यो राम्रो होस्, तपाईँलाई स्लिप चाहियो। एउटा हेल्दी व्यक्तिमा 8 our sleep भन्छ पर डे, तर नर्मल्ली भन्दा चाहिँ आजभोलि मानिसहरू कम सुत्ने गर्दछन्, उहाँहरूको स्ट्रेस बढी हुन्छ, शरीरको काम बढी हुन्छ। 7 देखि 8 घन्टा सुत्नु भनेको राम्रो मानिन्छ र सुत्नु पनि हाम्रो एज अनुसार फरक पर्ने गर्दछ। त्यो पनि मैले भिडियो बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ कति एजको मानिसलाई कति घन्टाको आराम गर्नुपर्छ भनेर चाहिन्छ। र आराम गर्नु भनेको शरीरलाई विश्रामको साथमा शरीरमा जुन मानसिक हाम्रो ब्रेन हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ रेस्ट दिएको मात्रै हो र कि हाम्रो शरीर फेरि नेक्स्ट डे नेक्स्ट मर्निङमा एकदम ऊर्जावान होस्। सकेसम्म दिउँसो सुत्नु हुँदैन। दिउँसो सुत्नु भनेको चाहिँ फेरि त्यो टाउको दुख्नु र शरीरमा आलस्य बढाउनु मात्रै हुन्छ। सकेसम्म दिउँसो सुत्ने काम चाहिँ राम्रो पनि होइन। अब आउनुहोस् नेक्स्टमा हेर्नुहोस् त, सेट रियलिस्टिक गोल्स। तपाईँले के गर्न सक्नुहुन्छ त? एउटा डेली प्लान बनाउनुहोस्, मलाई भोलि यो गर्नु छ अथवा मलाई आज इभिनिङमा यो गर्नु छ, डेमा यो गर्नु छ, मर्निङमा यो गर्नु छ भनेर यदि प्लान हजुरले बनाएर सर्ट गोलहरू हजुरले क्लियर रूपमा अगाडि बढ्नु भने चाहिँ एकदमै राम्रो हुने गर्दछ। Warm up and cool down. तपाईँ शरीरलाई एकदमै जोस जाँगर बनाउन चाहनुहुन्छ भने चाहिँ वार्म अप गर्नुपर्छ, रेगुलर रूपमा वार्म अप गर्ने र कुल डाउन, आफूलाई शान्त राख्नु पर्यो। तपाईँ आत्तिनु भएन, कुनै पनि काम गर्दा हजुरले स्ट्रेस लिनु भएन र कामको लागि चाहिँ तत्पर रहनु पर्यो र आफूलाई चाहिँ त्यो समयसँग ढाल्न सक्नु पर्यो। त्यो कन्डिसनमा आफूलाई पनि त्यो एडजस्ट गर्न सक्नुभयो भने तपाईँलाई कुनै पनि काम गर्न हजुरलाई तनाव हुँदैन। त्यस्तै बी कन्सिस्टेन्ट भनेको कुनै पनि काम हजुरले एक दिन गर्नुभयो अर्को दिन छोड्नुभयो भने यसले फेरि राम्रो हुँदैन। तपाईँले जुनसुकै काम गर्नुहोस्, डेली रूपमा काम गर्नुहोस् र त्यो कामलाई हजुरले कन्टिन्युटी गर्नु भने के हुन्छ, तपाईँको जोस जाँगर, शरीरमा भएको ऊर्जाहरू त्यो सञ्चय हुन्छ र त्यही काम हजुरले गर्न निरन्तर हजुरले ह्याबिट हुनु बसेको हुन्छ। र अर्को हुन्छ लिसन टु your body. शरीरले के मागिरहेको छ त, शरीरलाई हजुरले के दिन सक्नुभएको छैन या के दिनुपर्ने छ त, शरीरले के मागेको छ, शरीरले रेस्ट मागेको छ, शरीरले खाना मागेको छ, शरीरले पानी मागेको छ, तपाईँलाई के चाहिएको छ त्यो हजुरले आफू स्वयं फिल गर्नु र त्यही अनुसार हजुरले काम गर्नुभयो भने तपाईँको शरीर एकदमै हेल्दी रहन्छ। And the last very important is stay active daily. तपाईँ कुनै पनि काम गर्नु आज मुड छैन यार भनेर भन्ने होइन, आज गर्छु। तपाईँ आजको काम भोलि थाती राख्नुहुन्छ र भोलिको काम पर्सि गर्नुहुन्छ तपाईँको काम पाइल्स हुन्छ भनेको त्यो थुप्रो पर्दै जान्छ। यसले गर्दा तपाईँले गर्न सक्नुपर्ने काम समयमै गर्नु भएन भने चाहिँ तपाईँलाई दुःख मात्र हुन्छ and you may be feel upset yourself. So त्यस कारण चाहिँ तपाईँ आफ्नो शरीरलाई हेल्दी गर्नु र आफ्नो समाजलाई, आफ्नो परिवारलाई पनि स्वस्थ राख्नु भनेको आज सबैको चाहना र आवश्यकता पनि हो।